तपाईँले हामी झन् तपाईँ आउँदै हुनुहुन्छ भनेर यो स्वागतको तयारी गरिरहेको छौँ, तपाईँले चाहिँ हामीलाई यस्तो गर्ने?
त्यही त नि भान्जा बाबु, यो त अत्याचारै भयो। तपाईँ त यतिका महिना हराएर आउनु भएको थियो, बौलाएर आउनु भएको छ क्या हो?
साथीहरू, फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, जो चोर त्यसकै ठुलो सोर भने जस्तै भइसकेको छ साथीहरू। यहाँ भने सागरले त्यसै गरेका होइनन्, सागरले सबै कुरा थाहा पाएर गरेका हुन्छन् भने साथीहरू, वास्तवमा भन्नुपर्दा अब साथीहरू के हुन्छ त यहाँ साथीहरू, सागरले अब के गर्लान् त यहाँनिर आफ्नो आमा मामा माइजूले अब के गर्लान् त साथीहरू, दिनुसम्म दिएको अत्याचारको बदला कान्छीले दिएको अब बदला लिन्छन् कि के गर्छन् त साथीहरू, हेरौँ एकैछिन ढिला नगरी।
सीताराम, यो के भनेको बुहारी तिमीले यसो नभन, अरू त को, मेरो छोरो सागर बौलाउँछ भनेको, बौलाउँदैन मेरो छोरो। तर बाबु यो तैँले के गरेको? अब उनीहरूलाई त नभएको बेला आछन् बसेछन् खाछन्, तँलाई रिस उठ्यो हानिस्, तर म तेरी आमै नै हेर त यो के गरेको बाबु तैँले?
नाटक नगरेको मैले, मलाई तपाईँलाई जस्तो नाटक गर्न आउँदैन र मेरो तपाईँहरू कोही पनि होइन। त्यसैले मलाई स्वागत गरिरहनु पर्ने केही आवश्यकता पनि छैन। र यो नाटक म हेर्न सक्दिनँ, आउँदैन र मेरो तपाईँहरू कोही पनि होइन। त्यसैले मलाई स्वागत गरिरहनु पर्ने केही आवश्यकता पनि छैन।
साथीहरू, सागरले एकदम सही भनेको छन् मेरो नजरमा साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू, सागरले दिनपर्ने जवाब सही दिए कि विषय दिए त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। तर मेरो नजरमा भने साथीहरू सागरले धेरै राम्रो जवाब दिएका देख्न सकिन्छ साथीहरू। हेरौँ एकैछिन ढिला नगरी।
र यो नाटक म हेर्न सक्दिनँ। अति नै भयो तपाईँहरूको नाटक। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् यहाँबाट। तपाईँहरूको यो अनुहार म एक सेकेन्ड पनि हेर्न चाहन्न। मैले त सुनेको थिएँ तपाईँहरू जेलमा हुनुहुन्छ, यो घर खाली छ, यो घरमा तपाईँहरू हुनुहुन्न भन्ने सोचेर मात्रै म यो घरमा आएको हो। तर म आउने बित्तिकै तपाईँहरूको यो अनुहार देख्नु पर्दा मलाई यो घरमा एकछिन पनि बस्न मन छैन। तर बस्न मन छैन भन्दैमा म यो घरबाट निस्केर तपाईँलाई यहाँ राख्ने कुरा त भएन। त्यसैले तपाईँहरू यहाँबाट गइहाल्नुहोस् त, गइहाल्नुहोस् यहाँबाट।
साथीहरू, सही कुरा सागरले एकदम सही कुरा गरेको छन् साथीहरू। के कस्तो लाग्छ त साथीहरू, तपाईँले सागरको भनाइ प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू। यदि सही लाग्यो भने साथीहरू भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्नु होला साथीहरू। हेरौँ सागरले अहिले भने एकदम सही कुरा गरेको हामीले देख्न सकिन्छ है त। हेरौँ साथीहरू एकैछिनै।
के एकअर्कालाई हेरेर टल्ल परेर बसिरहनु भएको छ? जानुस् भनेको सुन्नु भएन कि यो स्वागतको लागि अबिर माला किनेको पैसा दिन्छ भनेर पर्खेर भन्नुभएको छ? तपाईँहरू पैसाको लागि त्यतिसम्म गिर्नुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ। गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस्।
बाबु म घर छोडेर कहाँ जाउँ भन्छ त आफै। तैँले सबै कुरा थाहा पाइछस्। तँ नभएको बेलामा म तेरो पिरले पागल भएको थिएँ, पागल। मैले जे जति गरेँ पागल भएको बेलामा गरेँ, मलाई केही थाहा छैन, मलाई होसै छैन।
साथीहरू, सागरको आफ्नै आमाले भने साथीहरू यस्ता कुरा भनेको छन्। साँच्ची भने कान्छी अनि सन्तोष छन् साथीहरू। सन्तोषले के जवाब दिन्छन् त साथीहरू आफ्नो आमालाई, हेरौँ साथीहरू, सुनौँ एकैछिन।
त्यही भएर बाबु मलाई माफ गरिदे छोरा, माफ गरिदे। जे जस्तो भए पनि तँ बाँचेर आउँदा म धेरै खुसी भएको छु छोरा, म धेरै खुसी भएको छु।
ए त्यस्तो है? अनि तपाईँको अनुहारमा कहीँ कतै खुसी नै देखिँदैन त। फेरि म यसरी जिउँदै फर्केर आएपछि म मरिसकेपछि पाउनुपर्ने बिमाको पैसै पाउनुहुन्न तपाईँले, अनि तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? तपाईँ त म मरेकै भए खुसी हुनुहुन्थ्यो होला, मेरी बुढोलाई मार्न पाएकै भए खुसी हुनुहुन्थ्यो होला, होइन?
बाबु कुन बिमाको कुरा गरेको तैँले? केही पनि थाहा छैन मलाई। कुन बिमाको पैसा? अह, मलाई केही पनि थाहा छैन बाबु, केही पनि थाहा छैन। तँ मर्दा पनि पैसा आउँछ र? मलाई केही त थाहा छैन, अहिले पो थाहा पाउँदैछु मैले बाबु।
ओ my God साथीहरू, नाटक गर्न त सागरको आमाबाट सिक्नुपर्छ भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, यता कतै कान्छी अनि सन्तोष पनि थिए, सबै कुरा भनिदिएको भए के लडाइँ हुने थियो साथीहरू। हेर्नु त साथीहरू, सागरको आमाले कतिसम्म नाटक गर्न जानेको। हेरौँ अब एकैछिन के हुँदो रहेछ साथीहरू।
त्यही त। अनि तपाईँलाई यो हावा कुरा कसले सुनाइदियो भान्जा बाबु? कसले? तपाईँलाई स्वागत गर्न भनेर हामी अबिर लिएर बसेको, त्यही भएर यो अबिरले हामीलाई यसरी हान्नुभएको। तपाईँ जिउँदै आउनुभयो भनेर हेर्नु त गाउँलेहरू लाइन लाएर हेरिरहेछन्। यिनीहरूको अगाडि हामीलाई यसरी अबिरले हान्दाखेरि हाम्रो बेइज्जत हुन्न, तपाईँको बेइज्जत हुन्न?
तपाईँहरू जस्तो स्वार्थी, तपाईँहरू जस्तो पापी, तपाईँहरू जस्तो मानवता हराएको मान्छेको कहाँ नै इज्जत हुन्छ र बेइज्जत हुन्छ भनेर डराउनुहुन्छ? आफ्नो त्यत्रो इज्जत छ भने भ्रममा हुनुहुन्छ भने तपाईँहरू मेरो आँगनमा एक सेकेन्ड पनि नउभिनुहोस्। केही बेर यहाँ बसिरहनु भयो भने जे पनि हुन सक्छ। त्यसैले यहाँबाट गइहाल्नुहोस्, जानुहोस् यहाँबाट। र अबदेखि आइन्दा मेरो यो आँगनमा टेक्ने होइन र मेरो जीवनमा दखल पुर्याउने कुनै पनि कोसिस गर्ने होइन, नत्र राम्रो हुँदैन।
भान्जा बाबु, हजुर मसँग यसरी रिसाउनु मिल्छ? मैले हजुरको लागि कति सङ्घर्ष गरेको छु, कति सहयोग गरेको छु। त्यत्रो बालापन हजुरले मैसँग बिताउनु भएको होइन, बिर्सिनु भयो?
म नभएको मौका छोपेर तपाईँले मेरी श्रीमतीमाथि जस्तो
साथीहरू, अब भने हिसाब किताब दुधको दुध पानीको पानी बनाइदिइसकेको छन् सागरले साथीहरू, एकदमै क्लियर गरिदिइसकेका छन् साथीहरू। तर वास्तवमा भन्नुपर्दा अझै पनि साथीहरू के हुन्छ त साथीहरू, के अब फेरि सागरको मन कतै पग्लिने त होइन साथीहरू? हेरौँ सुनौँ है त एकैछिन के हुँदो रहेछ।
व्यवहार गर्नुभयो, तपाईँको त्यो हरकतले मैले सबै कुरा बिर्सिन बाध्य भएँ। त्यही दिनदेखि मैले मेरो मामा हुनुहुन्छ भन्ने कुरा पनि बिर्सिसकेँ। त्यसैले भान्जा भान्जा भन्दै मलाई साइनो लाउँदै मेरो अगाडि नउभिनुहोस्। तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् यहाँबाट।
नरिसाउनुहोस् न भान्जा बाबु, नरिसाउनुहोस्। मलाई त लाग्छ हजुरको र मेरो सम्बन्ध टुटाउनको लागि भान्जी बुहारीले कुनै षड्यन्त्र गरेको हुनुपर्छ। मैले त झन्
ओ my God साथीहरू, सागरको नजरमा अलिक राम्रो हुनको निम्ति साथीहरू जो सोची त्यसैलाई नै कान्छीमाथि फेरि पनि सागरको मामाले दोष लाउन थालिसकेका छन् साथीहरू। सन्तोष पनि त्यही नै छन्, सबै कुरा क्लियर गरिदिएको भए त हुने थियो नि साथीहरू। आखिर किन फेरि कान्छीलाई नै दोष दिँदैछन् जताबाट पनि साथीहरू। हेरौँ सागरले पत्याउँछन् कि पत्याउँदैन त, हेरौँ है त।
हजुर नभएको बेलामा यो घरमा केही समस्या आइपर्ला भनेर यहाँ घरमा आएर बसेँ। मैले त केही गल्ती गरेको छैन भान्जा बाबु।
चुप लाग्नु मामा, तपाईँ मेरै अगाडि यस्तो कुरा गर्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? मान्छेलाई उल्लु बनाउनु त खुब आउँछ है तपाईँलाई। भाउजूलाई दुःख दिँदा मैले रोक्छ भनेर मलाई जङ्गलमा लगेर बाँधी बाँधी भाउजूलाई दुःख दिनुभयो। त्यो बेलामा आएर मैले पुलिस चौकी पठाएको बिर्सिनु भयो तपाईँले? भाउजू भित्र हुनुहुन्छ, केही सुन्नु भएको छैन भनेर जे पनि बोल्नुहुन्छ।
हे तेरिका भान्जा, तिमीलाई केही पनि थाहा छैन। भान्जा र म भान्जा यत्रो हुने बेलादेखि सँगै बसेको। मैले भान्जालाई हुर्काउने, बढाउने, पढाउने सबै गरेको, मेरो बारेमा सबै भान्जालाई थाहा छ। मैले केही गल्ती गरेको छैन भान्जा बाबु, मैले केही गल्ती गरेको छैन। मेरो त विश्वास गर्नुहोस् हजुरले।
म तपाईँलाई कुनै पनि हालतमा विश्वास गर्न सक्दिनँ, किनकि।
साथीहरू, अब भने सागरको नजरमा आफ्नो आमा मामा माइजू मरे जत्तिकै बराबर भइसकेको छ साथीहरू। भने अब के हुन्छ त साथीहरू? अहिले भने हामी साथीहरू भिडियोको अन्तिममा आइसकेछौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले भने बिदा हुन चाहन्छौँ। र कुन कुन ठाउँबाट हेर्नुहुँदैछ साथीहरू, ठाउँको नाम लेखी कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र अहिले भने बिदा हुँदै अर्को भिडियोमा बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त, शुभ दिन।